ल आलु बखडा टन्नै फलेका छन्।
टन्नै छ टन्नै।
जति टिपे नि भयो, जाम बनाउने जेली।
माछा चढ्नै नपर्ने रहेछ नि।
यो हो र
घर अगाडि
घर पछाडि।
पछाडि जे भने नि भयो नि, उता नि उस्तै यता नि यस्तै छ।
यसलाई नहल्ला अमिलो हुन्छ।
लटरम्मै फलेको छ त।
अमिलो हुन्छ नहल्ला।
तिम्रो भर्यो भने
ल
आमालाई ल आमाले दिएछ।
यो वाइफाई भेट्यो होला।
हेर्नु त।
कति दुःख हो, कति छान्ने छान्ने छान्न फुर्सद भएरै छैन।
ए पुन्टरे के गरेको? पुन्टरे अरू बाह्र दिँदै।
पुन्टरे के गरेको
ओइ म एउटा ठुलो बाला
पुन्टरे के गरेको पुन्टरे?
बाबा, यो एउटा ठुलो बाला।
यहाँ हाल न हाल।
म त्यहीँ राख।
कति कति
पोखरी पनि बहुत ठुलो रहेछ त।
ए टोकरी यत्रो
बाबा, यो धेरै रेड फुल भयो।
ल बाख्रा टोकरी के भयो? आमालाई हालिदियो अहिले।
कत्रो कत्रो।
कत्रो कत्रो यो हो
के बनाउने? जाम बनाउने हो?
अचार बनाउने अचार।
अचार भन्नाले जाम जस्तै।
पकाएर अचार बनाउने अनि खाने।
त्यो जामा चिनी धेरै हाल्नुपर्छ। त्यो चिनी हामी सुगरकोलाई हुँदैन, त्यो अमिलो ठिक छ, अचारै ठिक हो। अब गुलियो हुँदैन नि त, लास्टै चिनी हाल्नु, चिनी हाल्दा अलिक धेरै थोरै नहाल्दा पनि लास्टै चिनी खाइन्छ।
चिनी नहालिकन पकाएको छु नि त। नेपालमा के भन्छ त्यसलाई? आलु पखरा होइन?
पहाडमा यसलाई आलु बखाडा भन्नुपर्छ नि, यहाँ के भन्छ? फुलमरा
यहाँ त कोलम्बो अरे।
के
हाम्रो बेल्जियममा के भन्छ भने?
थाहा भएन।
यो हेर, यो हेर, हेर।
सासूले मार्केट हो, सबै त्यसै हुनुहुन्छ। यहाँ साँच्चीकै ठुल्ठुलो रहेछ।
पुरै पाकेको छ त।
डर लाग्छ।
बोट खान त पाइन्न, फल टिपेर खान पाइयो।
फल त युरोपमा यो जति टिपेर खानु। के भयो? नफेल त, नफेल न।